मैले पैसा माग्यो भने
अलि सुन्ने गरी भन्नु त।
पैसा माग्यो भने मलाई त तँलाई के के छोड्छु, तैँले पैसा मागेस् को भन्छ मलाई त?
पैसा मागे तिमीले के के गरेर छोड्छु भन्दैछ, के गरेर मार्छु भन्दैछ, तिमीलाई के के भन्दैछ?
खै मार्छु भनेको हो कि के हो त्यो दाइ? फर्के मैले के गर्ने रहेछु भनेको छ। मैले परेको
जम्मा कति महिनाको तलब दिने तिमीले त्यहाँ कुवेतमा अहिलेसम्म?
16 महिनाको स्यालेरी पाएको छैन दाइ। र पहिलाको घरको मैले काम गरेको एक वर्षको 400-500 पाएको छैन, त्यो पनि यसैले राख्यो।
अनि खास भने मैले तिमीले भोलि निकाल्छु भने चुप लागेर त्यहाँ कसैले पनि नभनी बस्छ न, भोलि निकाल्छ नि तब त्यहाँ।
त्यसको मलाई धेरै गाह्रो पऱ्यो दाइ, म के गर्ने दाइ?
त्यहाँ यता त कसैले यता नभन कि तिमीलाई म भोलि निकाल्छु। अब त्यहाँ अस्ति नै निकाल्नु खोजेँ, तिम्रो त्यहाँनिर अब ठाउँ एड्रेस पत्ता लगाउनु छ कि त्यहाँ बाहिर निकाल्छु भोलि। अनि कति बजी अहिले त्यहाँनिर तिम्रो टाइम कुवेतको अहिले
यिनीहरूको ड्युटी जान्छ बिहान
कति बजी अहिले टाइम त्यहाँनिर?
7 बजी ड्युटी जान्छ। म बाहिर हुन्थेँ।
तिम्रो टाइम कति भयो भनेको त्यहाँ?
अहिले टाइम भयो 1:30 बजी,
रातिको 1:30 बज्यो।
2 बज्न, हजुर 2 बज्न लाग्यो।
ल ठिक छ, भोलि यता त भोलि निकाल्छु। त्यो फोनहरू धेरै नखेलौ है, फोनहरू धेरै नखेल। त्यो तिम्रो दलालहरू केही पनि नभन, दलालहरू छिट्टै नेपाल पुग्दैछ, धेरैजना दलाल नेपाल पुग्दैछ, त्यो तिमी नडराउ है। केही दलालहरू नेपाल पुगे हिजो, अब नडराउ। अनि त्यहाँ फोनहरू राम्रो धेरै उजेर नखेलौ। अनि तिनीहरू मुख नलाग, चुप लागेर यता एकदम तिनीहरूसँग नजिक राम्रोसँग बस, मुख नलाग है।
दाइ मैले पहिला पनि नेपाली मारेको गरे, अरूले पनि भनेको थियो मलाई मारेको अरे नेपाली पहिला पनि।
पहिले नि मान्छे मारे त्यहाँनिर, नेपाली मारेर त्यहाँनिर
मलाई नै मार्छु होला अरूले भनेको यहाँ किन आएको तिमी, पहिले पनि नेपाली मारेको थियो भनेको।
अलिक सुन्ने हुन्छ, तिमी सुतिरहेको छ। ठिक छ ठिक छ ठिक छ, तिमीलाई म त्यहाँ तिम्रो ठाउँ लोकेसन सबै पत्ता लागिसक्यो होइन। अनि हामी भोलि निकाल्छौँ। मैले एमबिसीमा पनि कुरा गरेको छु, यार एमबिसीमा केही रिस्पोन्स आएको छैन, तर म भोलि त्यहाँ मान्छेहरू निकाल्न पठाउँछु बिहान है।
हजुर हजुर हजुर
त्यो फोन धेरै नचल, एकदम राम्रोसँग बस्छ, त्यो उसको अगाडि मुख नलाग है। अनि त्यो हामी भोलि निकाल्छौँ, चुप लागेर बस्छ है त।
हजुर।
ल सुन्ने टाइम सुन्ने कुरा गर। फोनहरू धेरै ठाउँमा नखेर धेरै भिडियो लाइभ भिडियो बनाएर नपठाऊ है कसैले है त बहिनी। ल सुत। नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो अझै पनि एकदमै धेरै चेलीबेटीहरू विदेशमा गइरहेछ र यो अहिले चाहिँ यो कुवेतमा हुने बहिनी अस्तिदेखि धेरै पहिलेदेखि नै अब त्यहाँ निकाल्न खोजिरहेको थिएँ। त्यहाँ त्यो बहिनीको एड्रेस पत्ता लगाउन नसकेर, अब बाहिरको घरको गेटको एड्रेस पत्ता लगाउन नसकेर गुगलबाट ट्रान्सलेट गरेर गुगलबाट एड्रेस खोजेर पत्ता लगाएको छ। त्यो पत्ता लगाउन निकाल्न नसकेर त्यो मालिकहरू चाहिँ पुरै अब चौरमा सोध्दैछ, के केटी बाग्न नसक्ने कारणले गर्दाखेरि हामीले भोलि निकाल्दैछौँ। र कुवेतमा धेरैजना दलालहरू यस्तै छ, दाजुभाइहरू दिदीबहिनीले दुःख नदिनुहोस्। तपाईँले देख्नुभयो होला हाम्रो के अरे इन्टरपोलबाट त्यहाँ तपाईँ एक दुईजना साथीहरू त नेपाल पुऱ्याइसक्यो नि त हिजो। त्यहाँ हाम्रो श्याम भाइ पनि नेपाल पुगिसकेछ। श्याम भाइ चाहिँ कसो भने त्यो उर्मिला सुनार भन्ने बहिनीको चाहिँ म्यानेजर हो, उहाँहरूबाट पनि नेपाल पुगिसक्यो के अरे हिजो गयो के अरे श्याम भाइ चाहिँ। अनि त्यसले गर्दाखेरि मान्छे बेचेर चाहिँ काम नगरौँ, अरे गरिब दुखीहरूलाई आएपछि तिनीहरूलाई तलब दिएर पिटेर त्यसो नगरिदिए राम्रो हुन्थ्यो। तर म तपाईँहरूको विरोधी होइन, कसैको कुवेतमा म्यान पावर भएको मान्छेको विरोधी हामी होइन। तर एउटा कुरा चाहिँ के भने नराम्रो व्यवहार नगरौँ चेलीबेटीहरूलाई। त्यसले गर्दाखेरि यो चेलीबेटीको कुरा सुन्नुभयो होला, 16 महिना तलब दिएको छैन, अनि प्लस उसलाई उसको पहिलेको घरको काम गरेर पैसा पनि ल्याएर दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ 2-3 हप्ता अगाडिदेखि यो बहिनीलाई हामीले निकाल्न कोसिस गर्दाखेरि एड्रेस पत्ता लगाउन नसकेर बल्ल बल्ल एड्रेस पत्ता लाग्यो, घरको ठेगाना सबै पाइसक्यो। अनि अहिले पैसा माग नाटक गरेर मैले पैसा माग्नु लागेको थिएँ र पैसा माग्दाखेरि चाहिँ तिमी यस्तो यस्तो कुरा नगर भने एकदम तर्सा। यो बहिनीसँग धेरै पहिलेदेखि म कुरा गरिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अझै पनि यो नेपालबाट धेरै धेरै ठुल्ठुलो मान्छेदेखि लिएर एकदमै धेरै मान्छेहरूलाई चाहिँ विदेश पठाउँछु भनेर एकदमै पैसा ठग्ने त्यस्तो गर्नेहरू धेरै छ। धेरैजनाको चाहिँ मसँग यो रिपोर्ट आएको छ। त्यसलाई तपाईँको कसैको विरोधी होइन, नराम्रो काम नगरिदिनुहोस्। अब आजकलको डिजिटल जमानामा तपाईँहरूले गरेको कामहरू सबै तुरुन्तै थाहा पाइहाल्छ र भोलि सिआइबी थ्रु चाहिँ तपाईँलाई इन्टरपोलमा पुग्यो भने तपाईँ जुन देशमा बस्यो निकाल्नु एकदम सजिलो छ। त्यसले गर्दाखेरि यो चाहिँ म आफूले देखेको कुरोहरू हो। तर कसै दाजुभाइ दिदीबहिनी यो नराम्रो चाहिँ कसैले चाहिँ यो केही केस मिल्नु गयो भने नरिसाउनु होला। मेरो भनाइ चाहिँ के भने एउटा राम्रो काम गरौँ, कसैले नठगौँ। यति ठग्छ भने करोडपति एकदमै त्यो दुई नम्बर गरी कमाएको पैसाहरू चाहिँ ठग्दामा केही फरक पर्दैन जस्तो लाग्छ। त्यसलाई जब नेपालमा काम छैन, बेरोजगार छ, के अरे बुइँचालेले घर भत्काएर सबै बर्बाद बनाएको छ, तिनीहरूलाई चाहिँ आफ्नै मान्छेबाट भोलि ठगिने त्यहाँ पुऱ्याएको छ। त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ अलि इन्भल्भ छ यस्तोमा। प्लिज अलिकति यसो नगरिदिनुहोस् होला। त्यसले गर्दाखेरि त्यही भन्नु लागि मैले यो चाहिँ सानो लाइभ भिडियो गरेको। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति मलाई इन्फर्मेसन दिनेहरूदेखि लिएर सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि दिल्ली, नेपालबाट दिल्ली, दिल्लीबाट श्रीलङ्का, श्रीलङ्काबाट चाहिँ यो त के अरे यो मद्रासदेखि लिएर दुबईमा पुऱ्याउने Oman, Turkey, Syria, Kuwait, Bahrain धेरै ठाउँमा चाहिँ अब मान्छेहरू चाहिँ यसो पुऱ्याएको छ। त्यसले गर्दाखेरि कतिजना त साथीहरू त त्यो फिल्ममा खेल्ने ठुल्ठुलो मान्छेहरू पनि अब यो ओमानतिर मान्छे बिक्री गर्ने कामहरू गरिरहेछ।